मलाई धेरै आरोप लागे, दुर्गा प्रसाईंले आफ्नो ब्याज बुझाएन, आफू केही तिर्दैन, कसैको तिर्दैन, हैन, आफ्नो पैसा मिना गर्नलाई यी गरिबलाई कुदाउँदैछ भन्ने कुरा आए। त्यो पनि ठुला बडाका देशका प्रधानमन्त्रीहरू, देशका गभर्नरहरूका मुखबाट सुनिए। मैले ती गभर्नरहरू, देशका प्रधानमन्त्रीहरूलाई लिखित रूपमा मैले यहाँबाट देखाइदिएको छु र आम पत्र केही पत्रिकाका साथीहरूले, खास गरेर बिजनेस मिडिया हेर्ने केही साथीहरू, उहाँहरूले पनि राम्रोसँगले कान खोलेर आँखा च्यातेर यो प्रमाणहरू हेर्दा हुन्छ। उहाँहरूलाई म के भन्छु भने तपाईँहरू मारवाडीको विज्ञापन लिएर आफ्नै आमा नबेच्नुहोस्, आफ्नै छोरी नबेच्नुहोस्। भात खानको लागि पुग्दैन भने आउनुहोस्, म चामल किनिदिन्छु, भातै खान पुग्दैन भने। तर आफ्नै विज्ञापनको लागि आफ्नै आमा नबेच्नुहोस्, आफ्नै छोरी नबेच्नुहोस्।